हेलो एभ्रिवान, नमस्कार। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। विगत धेरै महिना जस्तै भइसक्यो, एक महिनै भयो होला मैले एकचोटिदेखि ल्याएको छुइनँ। हजुरहरूमा क्षमा प्रार्थी छु, किनकि म मेरै आफ्नै व्यवहारिक अथवा आफ्नै व्यस्तताको कारणले मैले ल्याउन सकिनँ। अनि आज चाहिँ म रातो सिन्दुर, रातो टिक्का, रातो उयो कानमा रातो कुर्ता सुरुवाल सब रातो लाएर म कहाँ जान आँटिरहेको छु भने आज हाम्रो खबतरी बुढाथोकीको के छ भने गोठाधुप छ। अनि त्यसमा त जानै पर्यो, सबैजना भेला हुनुभएको छ, त्यही भएर म जान आँटेको छु। अनि म यहाँ चाहिँ राम्रो देखिँदैन, तर रियलमा चाहिँ राम्रै देखिए जस्तै जस्तै छ, तर पनि खासै राम्री त छुइनँ। अनि हजुरहरूले मलाई पनि माया गरिदिनु होला। कपाल चाहिँ रातै रिबनले लाबरले बाँधेको छु, तर कस्तो गुन्ठुन्याएको रहेछु भगवान्, राम्रो देखिएको रहेनछ। जे पनि होस्, मलाई कपाल छोडेको मन पर्दैन, म स्ट्रेटै गरे पनि कपाल छोड्दिनँ। अब म जान्छु अनि हजुरहरूसँग सब आजको गोठाधुपमा के के हुन्छ देखाउँछु। म नङ पालिस पनि रातो लाउँछु है त। ल, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला नि फेरि प्लिज। मेरो त घटेको छ कति, वाच टाइम पनि एक महिना नगर्दा पनि 2-3 घट्दो रहेछ क्या। अनि मलाई त कस्तो टेन्सन लाग्यो। अनि फेरि मैले बनाउनु पऱ्यो, बनाउँदिनँ भन्दै थिएँ, फेरि बनाउन थालेको छु। फेरि माया गरिदिनु होला। आज म यस्तो राम्रो राम्रो कार्यक्रमहरू देखाउँछु। चुरा पनि रातै लगाएको छु, साँच्ची त सबै थोक रातो लगाएर गएको छु है त। आलीको बाटो, आलीको बाटो हिँड्दैछौँ। जाँदा बिहान पनि म यही आलीको बाटो मलाई उ यहाँ गोमा दिदीले देखाइदिनु भयो कि, अनि यताबाट जाऊ न छिटो पुग्छौ भन्नुभयो। अनि यतैको बाटो आएकी म।
कान्छा भनेको कहाँ आउँथ्यो कि? ऊ चाहिँ खेसर लगाएको छ। त्यो अलिकति मसला भएको?
किन खेसर लगाएको होला?
मसला के को मसला छ हौ?
आलीको बाटो यसरी टुई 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 हिँड्दैछौँ हामी। चोक। को म चिन्यौ? को भन त? म को भन त? माइजू हो। कसको मामु? कसको मामु म? श्रीबहादुर दिदीको नि। अनि आमालाई, आमाको याद आउँदैन? आमाको याद आएन? आमासँग नजाने? यो चढाउने खिर होइन?
चढाउने खिर हो।
आमामा कति दुध नि।
कस्तो आँखा पोल्यो धुवाँ त्यो पल्लो चुलोमा आगै बलेन।
हाम्रो खबतरी बुढाथोकीको यता चप्पल लाउनुहुन्छ कि हुँदै? खबतरी बुढाथोकी नि, बुढाथोकीको पनि बनाउनु पर्दो रहेछ। अस्ति हाम्रो घरमा पोहोर गर्दा त मैले बिर्सेछु।
त्यो त अप्ठ्यारो छ, अब ठुलो आगो लाउँदा धेरै
उम्लिन्छ, पो डढ्छ पनि।
हतार गर्दा नि हुँदैन।
त्यही त।
चुलोमा चाहिँ ठिक हुन्थ्यो, यसमा चाहिँ अब त्यो
हेलो, आज चाहिँ हाम्रो बुढाथोकी परिवारको गोडधुप छ, खबतरी बुढाथोकी। अनि गोडधुपमा सबैजना भेला भइरहेछौँ। अनि यता हुनुहुन्छ काकी, काकी हुनुहुन्छ दुईजना, यता बुवाहरू हुनुहुन्छ, यता बहिनीहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ। यहाँ यी तिनजना बहिनीहरू हुनुहुन्छ, यता काकाहरू, त्यता दिदीहरू। यहाँ चाहिँ सब्जी काटेको ठिक पारेको छ है, काटेर अनि यतै बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो जेठानी दिदी,
यता चाहिँ मेरी देउरानी, देउरानी।
म चाहिँ देउरानी,
यहाँ हाम्रो ठुलो मम्मी खिर पकाउँदै हुन्छ चढाउने। यता चाहिँ सीता जेठानी, यता कान्छी देउरानी। ऊ चाहिँ एकदम लजाउँछिन्, लजालु परिन्। भोलि फेरि युट्युबमा आएपछि तिमी। घर जानुभयो?
गयो।
ए र त म त
दबाई खानुपर्ने टाइम टाइम हुन्छ अनि।
उसको मिटिङ छ अरे।
आज खोइ पनि।
कुनको सब आगै उयो भयो जस्तो भयो। शक्तिलाई पनि।
यही हो सब्जीलाई। अलिकति झिक्दा भइहाल्छ।
यति झिक्नु न माथिबाट।
छैन भने अर्कोचोटि गर्छ त्यसले यसो गर्छ। अनि एक दिन न एक दिन त उसको पनि पालो आउँछ।
81 सालको यो उँधौली पूजा हाम्रो गोठ पूजा हामी उपस्थित भएका फलफुल आएका भेटी पैसा धुपबाती सबै आएका दाजुभाइ सङ्गुस्तको 81 साल यो मङ्सिर महिना हामी पञ्चमीमा गर्दैछौँ आज गोठ पूजा। र यो खुसी मनले हाम्रा महादेव महारुद्र गोठाका खुसी भइदिनु, खाइदिनु, आइदिनु भनिकन अनुरोध गर्दछु म। भले भले गर्छ। गैया राजा गैया रानी यो 81 सालको छे आज गैया राजा गैया रानी तिमीलाई खुसीले नैवेद्य धुपबाती अक्षता दियो कलश यथाशक्ति उब्जिए निम्देको फलफुल भेटी गरिकन दिएको छ। गोठाका महादेव महारुद्र यो
दाजु त्यसमा धुवा उडाइदिनु।
हालिदिनु हालिदिनु त्यो हालिदिनु म त।
आकाशका 33 कोटी देवदेवताले अघि महादेवसँग के दिनुपर्छ, लक्ष्मीबाट के आउँछ, के दिनुपर्छ भन्दा यो उँधौली उँभौली गोठ पूजा गर्ने, गोठ पूजा गर्दा उनीहरूको दुध पकाएर पायस हामीले चढाइदिने सबै सप्तकोशी शब्ददेखि जति शब्ददेखि जाउँ त्यति हामीले चढाएका छौँ। हाम्रा गोठाका लक्ष्मी गाईहरू सबैजनाका यो 33 कोटी देवताले जस्तै उज्यालो भएर सधैँभरि त्यस्तै टिकाउ रहने, त्यस्तै धेरै हुने भनिकन अघि वरदान पाउनाले आज हामी यो 81 साल मङ्सिरको पञ्चमी पक्ष गर्दैछौँ। खुसी मनले उब्जिए निम्जिएसम्मको फुलपाती धुपबाती अचेता भेटी पैसा दियो कलश नैवेद्य गरिकन यथाशक्ति दिएको छ। खुसी भई खाइदिनु, लिइदिनु, दिनु। वस्तुभाउ बाँझोपन नरहोस्, कोही जिङ्ग्राउने घाउ खटिरा निक्लिने परपिसाब दोख दखाल अनेकको देस्यान हटाइदिनु, तर्काइदिनु। सबैजनाले प्रणाम गरेका छौँ। हामी दाजुभाइ जतिले यहाँ जति उपस्थित छौँ त्यतिले प्रणाम गरेका छौँ। शक्ति देऊ, बलमान देऊ, आयुर्दान देऊ, चराचर तिमी पृथ्वीकी धनी परमेश्वर महादेव महारुद्र, हर्न सक्ने, भर्न सक्ने, लिन सक्ने, दिन सक्ने हामी केही जान्दैनौँ।
जाडो भएन?
उब्जिए निम्जिएसम्मको हामीले दिएका छौँ। खुसी भई खाइदिनु।
के लुगा लगाएको? अर्को लुगा लगाउँछ।
तिमीलाई धुपबाती नैवेद्य गरिकन दियो कलश भेटी पैसा।
मेरो छैन नि।
गैया राजा गैया रानी हामीले उब्जिए निम्जिएसम्मको धुपबाती
1000। तिमीले गरेकी छेउ मेरो?
दियो कलश नैवेद्य फुलपाती गरिकन यथाशक्ति उब्जिए निम्जिएसम्मको दिएको छ।
अहिले भन्छु ल।
खुसी मनले खाइलिदिनु भनिकन प्रणाम गर्दछौँ।
1000 भएको छ।
हाम्रा वस्तुभाउमा कोही जिङ्ग्राउने, कोही घाउ खटिरा निक्लिने, बाँझोपन रहने, यो राम्रो गरिदिनु, परपिसाब दोख दखल हटाइदिनु।
यो बाटुलीलाई पनि, बाटुली कति राम्री हौ, आउँदैन नि के अरे।
सब्सक्राइबर नि 1000 छ अरे।
शक्ति देऊ, बलमान देऊ, तिमी शक्ति हुन्ती बलवती भगवती चराचर पृथ्वीकी, हामी केही जान्दैनौँ, मान्नु अजानले दिएको सदान गरिकन।
भरे भरेको नगर है।
यता गरिदिनु न काका।
गरिदिन्छु,
होइन हौ,
म काटिदिन्छु नि।
त्यो सल्का अलिकति माइला। अब सबैसँग माफ माग्नुपर्छ हौ। अलिकति यता दोडा उता दोडा चावडा होइ।
लाइटर कहाँ पो राख्यो?
अब भयो नि। काका लाखे लाखे उहाँ पर उता त्यो अब यिनीहरूलाई दिँदा हो नि काग र उनीहरू।
आफै तानिहाल्छ। लु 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 लु
ल दाजु।
हजुर
खिर चाहिँ खै त अनि
बाटोतिर बसेर खानु
दुईवटा टपरीमा ला है।
खिर टपरीमा लाउनु न।
खै दुईजना केटा खै,
ओइ
एकजना यहाँ घुँडामा आएर यसो गर, यसो गर न, त्यहाँ लागेको छ, यसो गर, यसो खुट्टा टेक्नु है हातले ल। अनि अर्को भाइ पनि काग को हो नि काग, तिमी काग कुकुर ठुलो छ नि, सुन तिमी चाहिँ काग काग मात्रै गर्नु, उनले चाहिँ भुक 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 गर्छ, यसो गरेर बस न, यसो गरेर उता राखिदिन्छु नि, अनि कुदेर आउनु र त्यो आफ्नो टपरा लगेर फेरि खानु उता लगेर ल।
त्यो टपरामा पैसा पनि राखिदिनु पर्छ अर्को ताल
कुरो बुझ्यो नि?
दाजु, किन उहाँ बाटोमा पुऱ्याउनु पर्छ यहाँ?
काग काग गर्नु होइन होइन, उनीहरू चाहिँ आउने है, यहाँ आएर आउनु।
दाजु
ल्या
ल्याए।
लु लु ल्या, त्यो टपरा लगायो त।
ठिक्क ठिक्क लायो, तातो छ नि फेरि।
होइन बिस्तारै खान्छ नि, छिटो
अहिले सेलाएर खान्छन्। हाल न।
डाडुले लान हौ, एउटा डाडुले लान।
भोटे कुकुर र काग त ठिकै हो त, लुतेछ। अनि यता भोटे कुकुर।
डाडुले
यो चाहिँ के अरे काका? यो चाहिँ के हो?
यो धनुकाँड यसो गरेर भयो, यसो गरेर यसो गरेर तान्नु
छोपिदिनुपर्छ, के के पस्छ।
हो त, डाडुले लाउनु त।
कति राम्री हौ।
ए होइन ऊ हाम्रो विपिनले के अरे नाम
थियो न, कत्रै भयो डालीले नै डालीले।
यो टपरामा 10-10 रुपियाँ राखिदिनु
ओइ भाइ आउन, नजाऊ, आउन
पऱ्यो नि पऱ्यो,
आउन।
हाल्न अलिअलि हो त्यति लगाइदियो हो, त्यति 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 लगाइदियो भइहाल्छ। होइन सेलाएर खान्छु नि त,
खाइहाल्नु पर्ने, थोरै हाल्नु
यिनलाई भोक लाग्यो होला, खाऊ के के मागेर।
होइन, अहिले थालमा खान्छन् नि।
भयो त, उता पर गएर सेलाएर खान्छु नि हौ।
यहाँ म त
उहाँ भन्न लाग्यो नि
कुकुर र काग हौ, बिरालो होइन, कुकुर र काग। अलि फरक राखिदिनु न।
अलिक फरक राखिदिनु
कुकुर र कागलाई हाम्रो खौतरी बुढाथोकीको।
लु भुक भुक गर उहाँ एउटा काग गर, घुँडा मार, यसो गर, यसो गरेर
त्यहाँ छोड कराउन
भुक भुक गर, तिमी ठुलो भाइले कुकुर कसरी भुक्छ?
लु लु लु, आफ्नो परम्परालाई बिर्सिनु हुँदैन, गर्नुपर्छ।
बामे सर्दै सर्दै बामे लु आऊ
बामे सर्दै कुकुरले चाहिँ बामे सर न। लु
लु आऊ लु आऊ आऊ न, कागले एउटा टपेर कराउँदै
आइदिन, आइदेऊ न कराउँदै।
ढाड, मोटो मान्छेको ढाडै दुखो।
कराउँदै कराउँदै आऊ न, लु आऊ आऊ
लु
बाबा बाबा बाबा
लु बिस्तारै गरेर खाने अब
काका चाहिँ हान्नुभयो त, झन्डै लड्नुभयो माइला काका नि।
नियम पर्छ, सित्तरीतिर पर्छ खाऊ।
नियम पो भएन। साँच्चै कुकुर बनाएको होइन नि त।
त्यही त अनि एउटा
के के भन्न आउँछ भने
भनिहाल्छु नि, उहाँ त धेरै जान्ने भइसक्यो पछिबाट त।
यता नि खिच्नु।
भनी भनी त के खिच्नु हौ,
सम्झाएको नि बा बिर्सिनु भयो।
के बिर्सिन्थे नि। मलाई पनि खिच्नु न खिच्नु न भन्छु नि, अनि बरु नभनी खिचेकै राम्रो। त्यही त यता भनेको तिमी हौ नि। अनि
यता प्रसादलाई
अब
खोइ यहाँ भाइ चाहिँ कता? ओ भाइ
अरू कसैलाई
काका, माइला काका, तपाईँ पनि गर्नु नि धुम यसो जानु न, आउनु न, अनि आफ्नो हातले आउनु न, गरेको राम्रो। चप्पल लाएर हुँदो रहेछ हौ।
कोठाका मारुक र
यसरी गर्नु त हामीले हुँदैन होला, नभए त हामीले गर्दा नि हुन्छ नि। त्यही त अनि फेरि मान्छेले काका पनि गर्नु आफ्नो सबै, हामी बुढाथोकीका होइन, गर्नुपर्छ हो त।
हो।
अनि
सबैतिर सम्झिनु काका।
होइन, यो एउटा परम्परा हो कि कहिले पनि बिर्सिनु हुँदैन आफूले।
यहाँ कोला पनि थिए
काका सबै मेरो पनि सम्झिनु।
काट्ने उधार्ने कुरामा।
अब बुवाले ससुराले गरेपछि होइन अन्त।
ल
दाजु दाजु यहाँ आउनु।
भाइ बन्धु सबै सम्झिने।
के अरे मेरो किन
त्यो असता टिपेर ती पैसा भेला गरौँ पहिले।
कति नै यताको चाहिँ छ नि ठुलो गाईगोठ।
उता पैसा टिप माइला कति छन्।
यताका पैसा सबै टिपेर यता ल्याउँदा
अनि
टिका लगाइदिनु पर्छ।
यो चाहिँ भनेको कुललाई पनि सम्झिनुपर्छ।
त अनि
के अरे?
अनि अब
यो चाहिँ कुललाई सम्झिनुपर्छ।
दाजु
ए होइन अरे, गोठको मात्रै हो।
होइन होइन, यो गोठको हो।
गोठको भनेको चाहिँ अनि कस्तोलाई केलाई भन्न खोजेको नि गोठ भनेको चाहिँ?
अनि गोठ आफ्नो गाई बस्तु आफ्नो गोठ राम्रो खुवाइदियोस्,
गाई बस्तु नि माल बस्तु नै
ए ए ए
त्यसो पो त हो।
गोठको सेवा सुविधाको लागि गरेको नि, भोलि पर्सि अब
अँ त्यही त।
ठोक्ने हुन्छन्, हरेक हुन्छ, केही बिमारी हुन्छन्।
हो त्यस्ता नहुन् भन्नका लागि गरेको हुन त हुने कुरै हो संसार।
ए त्यही त। अनि
ए जसका भिन्नै काँचा रानी
के के सम्झेर गर्नुपर्छ।
खै कान्छा काका चाहिँ अनि यसो काकाले पनि आएर गर्नुभएको भए।
काका पर गफ गरेर बस्नु हुँदैछ।
त्यहाँ कान्तिको
यो प्रसाद बनाएको होइन, यो पनि काट्नुपर्छ प्रसाद बनाउनलाई। यो पनि
कोलाहरू कोला निकाल्नु,
कोला निकाल्दा भयो त। अब कोला निकालेर काट्ने, यो पनि प्रसाद, यो प्रसाद त मेन त यो हो नि त।
यो त्यो क्लासको चाहिँ होस् कि
हस्।
त्यो परम्परा धानिरहेको हो।
होटेलमा भात खाएको छैन।
हो त्यसरी काका बुवा भाइ दाजु सबैजना छन्।
माइली बुहारी एकदम ध्यान तपसले खायो त उठ्न सकेनौ कि क्या हो माइली बुहारीले।
ढोकाले अनि कति बज्यो यतिखेर भाइ छ।
कोला अब अहिले त्यो नम्बरमा लाग्छ, नम्बर अर्को हाल्नु भएको छ। अब म सबै त्यहाँबाट सबै सारेँ।
आज मान्छे चाहिँ कम्ती आएछ नि, कम्ती भएर अलिकति प्रचार गर्न सकिएन नि त।
होइन म।
यस्तो बनाउने बेला हो के हो अब आज अब 6 महिना पछाडि फेरि घर पनि आइपुगेँ। बल्ल बल्ल हिँड्दै हिँड्दै गएको थिएँ, हिँड्दै हिँड्दै आएको। अनि सबै सक्यो, सबैजनासँग भेट पनि भयो। यहाँ हेर्नु न हौ म कति फुलेको छु। मलाई फेरि लाउन मन लाग्दैन क्या त्यो के के कलर सलर, त्यही भएर लगाएको छुइनँ। म भर्खर घर पनि आइपुगेँ। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सबैले मलाई माया पनि गरिदिनु होला। अनि bye, have a good day. अहिलेसम्म गुड डे नै छ। अनि सपोर्ट गरिदिनु होला। भिडियो कस्तो छ सबैले हेरिदिनु होला। कस्तो मर्की लागेको जस्तो भयो क्या, धुवाँ धुवाँ थियो, त्यही भएर पनि होला। अब यो पनि हुन्छ, धेरै अगरबत्तीको धुवाँले चाहिँ मलाई उयो हुन्छ, असर गर्छ। माया पनि गरिदिनु है सबैले। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब म घरमा आइपुगेँ, कस्तो पुरा गलेर धुक्कै भएर आएँ। हिँड्दै हिँड्दै गएको थिएँ, हिँड्दै हिँड्दै आएँ।